बालेन सरकारको 3 महिना, थोरै प्रशंसा धेरै चुनौती, चौतर्फी आलोचनाको घेरामा। चिया निर्यात ठप्पदेखि सुकुम्बासी बिचल्ली र औषधिको हाहाकारसम्म।
रिवान्सी अटोमोबाइल्स दमक। सम्पर्क 9852676482।
गत चैत 13 गते गठन भएको वर्तमान सरकारले आफ्नो कार्यकालको 3 महिना पूरा गरेको छ। यो अवधिमा समावेशी प्रतिनिधित्व र भ्रष्टाचारका पुराना फाइल खोल्ने जस्ता केही प्रशंसनीय प्रयास अवश्य भए, तर जनताको दैनिक जीवनसँग जोडिएका आधारभूत विषयमा भने सरकार गम्भीर घेराबन्दीमा परेको छ। पूर्वी नेपालको मेरुदण्ड मानिने चिया उद्योग अहिले गम्भीर सङ्कटमा छ। भारतले गुणस्तर परीक्षणका नाममा 2 महिनादेखि नेपाली चिया आयातमा आलटाल गर्दा उद्योगीहरूले असार 1 गतेदेखि चिया बन्द गर्ने घोषणा गरे। कूटनीतिक नोट पठाइए पनि सरकारले ठोस नतिजा निकाल्न सकेको छैन। उता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $120बाट घटेर $70 आसपास पुग्दा समेत आयल निगमले मूल्य नघटाएर उपभोक्तामाथि महँगीको बोझ थपेको छ। काठमाडौँका नदी किनारबाट हटाइएका सुकुम्बासीहरूलाई विकल्प बिना नै 5 दिने अल्टिमेटम दिएर सेल्टर होमबाट निकाल्न खोजिँदा उनीहरूको बिचल्ली भएको छ। लालपूर्जा दिने उदारो आश्वासन र सुरक्षा निकायको अनावश्यक निगरानीले नागरिक स्वतन्त्रतामाथि नै प्रश्न उठाएको छ। त्यस्तै हुन्डी र सहकारी अनियमितता सुधारमा फितलो कार्यान्वयनका कारण नेपाल एफएटिएफको खैरो सूचीबाट हट्न असफल भएको छ। सबैभन्दा संवेदनशील मानिने स्वास्थ्य क्षेत्रमा सरकार पूर्ण रूपमा चुकेको छ। देशभरका अस्पतालमा क्यान्सर उपचारका मुख्य औषधिहरूको चरम अभाव छ, जसले किमोथेरापीको चक्र नै रोकिदिएको छ। मूल्य समायोजनमा सरकारको उदासीनता यसको मुख्य कारण हो। उता टेकु अस्पताल पुग्दा समेत समयमा रेबिज खोप नपाएर चन्द्रगिरीका एक नागरिकले ज्यान गुमाउनु पर्यो, जबकि मन्त्रालयले हजारौं भायल खोप मौजदात रहेको दावी गरिरहेको छ। यस्तै तराई र पहाडी जिल्लामा सर्पदंशका घटना बढ्दा पनि एन्टिभेनमको अभाव कायमै छ। सुशासनको नाममा 35 दिनभित्रै कक्षा 12 को नतिजा त सार्वजनिक गरियो, तर फास्ट ट्र्याकको होडबाजीमा भएको गम्भीर त्रुटिका कारण विद्यार्थीहरू असार 11 देखि सडक आन्दोलनमा छन्। शिक्षा मन्त्रीले छानबिन समिति गठन गरे पनि युवाहरूको 12 वर्षको मेहनतमाथि भएको खेलबाड क्षमय देखिँदैन। नारामा सुशासन र व्यवहारमा उदासीनताले देश बदलिँदैन। भाषणको गफभन्दा नागरिकको जीवन बचाउने औषधि, किसानको श्रमको मूल्य र गरिबको वासस्थान सरकारको पहिलो प्राथमिकता हुनुपर्छ। यो बेला सरकार कुम्भकर्ण जस्तो निदाउने होइन, परिणाममुखी हस्तक्षेप गर्ने बेला हो।